माइक्रोसफ्ट देखि बाहुनडाँडा सम्म, जोन वुड, अनुवाद खगेन्द्र सङ्ग्रौला। आफूमाथि खनिन लागेको रातसँग टक्कर लिन मैले छालाको भुवादार ज्याकेटको चेन लगाउँदा पहाडबाट बरफसरी चिसो हावा बह्यो। डायरीबाट आँखा उठाउँदै मैले हिउँले ढाकेका गगनचुम्बी हिमालहरू पछाडि डुब्दै गरेको घाम निहालेर हेरेँ। पहाडी श्रृङ्खला पछाडि रातिका चौकीदार झैँ उपत्यकातिर लम्किन तमतयार बादल एकमुष्ट भएको देखियो। हठात आइपुगेको एउटा कलिलो नेपाली केटोले केही पिउने हो कि भनेर मलाई सोध्यो। मलाई त्यो 8 वर्षको केटोले पदयात्रीलाई सेवा प्रदान गर्ने सानो लज आफै पो चलाएको हो कि भन्ने लाग्यो। त्यो टेबलमा 2 घण्टा बस्दा मैले अरू कोही पनि देखेको थिइनँ। बियर छ? मैले सोधेँ। ज्यू, उसले उमङ्गमय भाकामा जवाफ दियो। मदिरा जन्य पदार्थ टक्र्याएर सेवा प्रदान गर्नेहरूमा सबैभन्दा कान्छो यही केटो पो होला कि भन्दै म बालश्रम सम्बन्धी कानूनबारे गम खाँदै थिएँ। ऊ खुर्र दगुरेर गइहाल्यो। सामान्य दिन हुँदो हो त माइक्रोसफ्टको बजार निर्देशकको हैसियतले कार्यदिनका बाँकी 3-4 घण्टाको काम गर्ने तयारीमा म अर्को कप कफी माग्दो हुँ। तर आजको दिन भने गजबले फरक थियो, किनभने यो हिमाली भेगमा मेरो 21 दिनको पदयात्राको पहिलो रमाइलो दिन थियो। 9 वर्ष यताको सबैभन्दा लामो बिदा सुरु भएको र सन् 1990को दशकको अचाक्ली बोझिलो सफ्टवेयर उद्योगको उचाट लाग्दो जीवनबाट अलि दिनलाई बाहिर निस्केको खुसियालीमा मलाई बियर पिउन मन लाग्यो। इमेल, टेलिफोनका घन्टी, बैठक वा जागिरको अस्तव्यस्तताबाट मुक्त 3 हप्ता समय मेरो अघिल्तिर थियो। 3 हप्तामा मैले सारा पोका पन्तुराहरू पिठ्यूमा बोकेर खच्चड हिँड्ने गोरेटोमा 200 माइलभन्दा बढी हिँड्नुपर्ने चुनौती थियो। पदयात्रा दशौं दिनमा हिमालको 18,000 फिट उचाइमा रहेको भन्ज्याङमा पुग्थ्यो। त्यो मैले त्यस दिनसम्म चढेको सबैभन्दा अग्लो ठाउँ थियो। चुनौतीपूर्ण हिमाली भन्ज्याङ र लामो बिदा वर्षौंसम्म चैनले सास फेर्न नपाइकन गरेको काम बापत मैले पाएको उचित इनाम थियो। केटो टुबोर्गको धुलामे बोतल लिएर फर्क्यो। उसले आफ्नो कालो सर्टले बोतल पुछ्यो। चिसो छैन, तातो। बियर कोठाको तापक्रम सरह भएकोमा माफी माग्दै उसले भन्यो। त्यसपछि उसको अनुहार थपक्क बल्यो। 3 मिनेट है, खिरिला खुट्टा चालेर बेतोडसँग तल नदीतिर हान्ने उसले भन्यो। यता म मागिएका 3 मिनेटको म्याद कुरेर बसेँ। उता उसले बरफ पग्लेर बनेको हिम नदीमा बोतल घुसार्दै मसक्क मस्केर हात हल्लायो। त्यस केटाको चतुर्याइ देखेर पल्लो टेबलमा बसेको अद्वैसे ठूलो स्वरमा हाँस्यो। किन चाहियो रेफ्रिजिरेटर? बातचित सुरु गर्ने मिसो मिलाउने कायदाले मैले सोधेँ। होइन, नेपालका सबै केटाकेटी यत्तिकै चतुर छन्, उनले भने। यहाँका मानिसलाई जीवन चलाउन सिक्नु जरुरी हुन्छ, किनभने उनीहरू अभावग्रस्त छन्। जस्तो स्टोभ र ओभन जस्ता सुविधायुक्त साधन नहुनाले बेलुकाको खाना दाउराको आगोमा पकाइएको छ। केटो चिसो बियर लिएर विजयको मुद्रामा फर्कियो। मलाई पशुपति त्यस्तै 55 वर्षका होलान् भन्ने लाग्यो। उनले मोटो सिसा भएको चस्मा, मौसमले खुइल्याएका धमिलो प्यान्ट, हावा छेक्ने ज्याकेट र परम्परागत नेपाली टोपी लगाएका थिए। बितेका वर्षहरूमा घाम र बतासले उनको अनुहारमा बुद्धिमत्ताका रेखा कोरिदिएका थिए। नेपालीहरू मिलनसार र आगन्तुकको स्वागत गर्ने खालका मानिस रहेछन् भन्ने कुरा चाल पाउन मलाई बेर लागेन। त्यसैले प्राय जसलाई भेट्दा पनि म बातचित गर्न थालिहाल्थेँ। पशुपति मलाई नेपालबारे बताउन उत्सुक थिए। तपाईँ जीविका चलाउन के गर्नुहुन्छ भनेर मैले उनलाई सोधेँ। म लमजुङको जिल्ला स्रोत व्यक्ति हुँ, उनले कुरो खुलाए। यस ग्रामीण जिल्लाका 17वटा विद्यालयलाई स्रोतहरू जुटाउने जिम्मा उनको काँधमा थियो। उनका खिएका टेनिस जुत्तामा मेरा आँखा परे। त्यसको अर्थ के भने नेपालका धेरैजसो विद्यालय मैले पदयात्रा गर्दै 7 घण्टा बिताएको सडक मार्गदेखि धेरै परका कच्ची बाटामा पर्दा रहेछन्। बालककालदेखि सधैँ नै विद्यालयप्रति आफूमा झुकाव भएको कुरा मैले पशुपतिलाई बताएँ। अनि के नेपाली केटाकेटीमा सिक्ने उत्सुकता छ भनेर सोधेँ। यहाँ ग्रामीण भेगमा थुप्रै चलाक केटाकेटी छन्, उनले झटपट लेखाजोखा गर्दै जवाफ दिए। उनीहरू सिक्न ज्यादै उत्सुक छन्, तर हामी कहाँ पुग्दो विद्यालय छैनन्। हामी कहाँ विद्यालयलाई चाहिने सामान मनग्गे छैनन्। सबै मानिस गरिब हुनाले शिक्षामा उति धेरै लगानी गर्न हाम्रो औकातले भ्याउँदैन। यस गाउँमा एउटा प्राथमिक विद्यालय छ, तर माध्यमिक विद्यालय छैन। त्यसकारण 5 कक्षापछि 6 कक्षा र त्यसभन्दा माथि पढ्न केटाकेटीहरू 2 घण्टाको बाटो हिँडेर सबैभन्दा नजिकको विद्यालय जान नसके तिनको पढाइ त्यत्तिकै टुङ्गिन्छ। केटाकेटीले खेतीपातीको काममा सघाउनु पर्ने हुन्छ। धेरैजसो विद्यार्थीको पढाइ तल्लो कक्षामै अन्त्य हुन्छ। पशुपतिले चिया खनाउँदै अरू कुरा सुनाए। कहिलेकाहीँ त आफ्नो देशको हालत सम्झँदा मलाई साह्रै दुःख लाग्छ। केटाकेटीले राम्रो शिक्षा पाउन् भन्ने लाग्छ, तर म त्यसको चाँजोपाँजो मिलाउन सक्दिनँ।
थप कुरा जान्ने खुल्दुली साथ मैले उनका अगाडि प्रश्नको पन्तुरो फुकाएँ। जन्मेको ठाउँकै कारण जीवनभरि निरक्षर रहनुपर्ने संसारको कल्पना गर्न मलाई गाह्रो लाग्यो। के मैले आफ्नो शिक्षालाई सहजै पाइने चिज ठानेको थिएँ? पशुपतिले नेपालको निरक्षरता दर 70% छ, यो संसारकै उच्च दर हो भने। उनले जोड दिएर जनतामा शिक्षाप्रति अरुचि हुनाले यसो भएको होइन भने। तिनमा शिक्षामाथि आस्था छ। कुरा के हो भने समुदायहरू र सरकार साह्रै गरिब हुनाले छिटछिटो बढिरहेको जनसङ्ख्यालाई पुग्दो विद्यालय, शिक्षक र पुस्तकमा खर्च गर्न तिनको औकातले भ्याउँदैन। उनको काम निराश तुल्याउने खालको थियो। उनी दिनदिनै त्यस्ता गाउँबारे सुन्थे जहाँ विद्यालय थिएनन् वा भएका विद्यालयमा पनि 3 जना केटाकेटीले एउटै पाठ्यपुस्तक बाँडचुट गर्नुपर्थ्यो। म शिक्षाको स्रोत व्यक्ति हुँ, तर मसँग नाम मात्रका स्रोत छन्। उनका धेरै सपना थिए। उदाहरणका लागि एउटा गाउँमा एक कोठी विद्यालय थियो। ठाउँ साँघुरो हुनाले 1 देखि 5 सम्मका विद्यार्थीलाई त्यहाँ आलो पालो गरी पढाइन्थ्यो। त्यो भवनको तलो उठाउने उनको चाहना थियो।
हम तुम काहे बिछुरा।
तर बजेट अभाव सम्बन्धी वास्तविकताको बयान गर्दा उनको उत्साहपूर्ण स्वर निराशाले दब्यो। अनुरोधहरू सुन्नु र कुनै दिन हुन्छ भन्न सकिएला कि भनी आशा गर्नु सिवाय उनले गर्न सक्ने केही थिएन। बातचितले मलाई उनको संसारतिर खिच्यो र ममा जिज्ञासा जगायो। यहाँ नेपाल सम्बन्धी पदयात्रीहरूको संस्करणबारे भन्दा वास्तविक नेपालबारे थाहा पाउने मौका थियो।
रे सब बिथुरा, सब बिथुरा बिथुरा रे।
मैले तपाईँ यहाँबाट कता जाँदै हुनुहुन्छ भनेर सोधेँ। मेरो तालुमा आलु फल्यो। उनी भोलिपल्ट बिहान पदयात्राको बाटोमा पर्ने बाहुनडाँडा गाउँको विद्यालय निरीक्षण गर्न जाने रहेछन्। त्यो 3 घण्टाको नाक ठोकिने उकालो बाटो थियो। म पनि सँगै गए कसो होला भनेर मैले सोधेँ। उनले हुन्छ भने। तपाईँलाई हाम्रो विद्यालय देखाउन पाउँदा मलाई गर्व लाग्नेछ। बिहान 7 बजे चिया पिउन मलाई यहीँ भेट्नुहोला। जीवनको यस मोडमा हिमालहरू बीच होला भनेर मैले चिताएको थिइनँ। वयस्क काल सम्बन्धी मेरो धारणामा पछाडि भिर्ने झोला र पदयात्रा गर्ने बुट परेका थिएनन्। तर नेपाल जाँदा म आफ्नो गुमेको युवावस्थालाई पुनः पक्रने क्रममा थिएँ। यसको एउटा पक्ष थकान थियो। मैले माइक्रोसफ्टमा काम गरेको त 7 वर्ष मात्रै भएको थियो, तर मलाई पनि यसमा दशकौँ बितेको अनुभूति भइरहेको थियो। ग्रेजुएट स्कुलको पढाइ पुरा गरे लगत्तै म कम्पनीमा सामेल भएँ। सन् 1991देखि 1918सम्म प्राविधिक उद्योग र माइक्रोसफ्टका लागि तहल्का मचाउने खालको र उत्तेजनाकारी विकासको अवधि थियो। तर यसको तीव्र गतिसँगै चल्ने एकमात्र उपाय धेरै घण्टा काम गर्नु थियो। मेरो काममा थप जटिलता थियो। म अन्तर्राष्ट्रिय बजार विशेषज्ञ थिएँ र मैले एकै समयमा 7 ठाउँमा हुन सधैँ नै जमर्को गर्नुपर्थ्यो। म विश्वस्तरमा खेलिने क्रिकेट खेल जस्तै थिएँ। प्रस्तुति, भेटघाट र प्रेस अन्तर्वार्ताका लागि तमतयार भएर शुक्रबार जोहानेसबर्गमा हो र सोमबार ताइवानमा पुग। आर्थिक दृष्टिले मेरो काम लाभदायक थियो, तर त्यो उच्च दबाव र खिचातानीले भरिपूर्ण थियो। यस्तो लाग्थ्यो मानौ मेरो आदर्श वचन मरेर गाडिएपछि तिमी सुत्न पाउनेछौ भन्ने हो। तथापि के जीवनमा धेरै घण्टाको काम र धेरै तलब नै सब थोक हो त भन्ने प्रश्नले मलाई 7 वर्षभरि पिरोलिरह्यो। मैले कर्पोरेट योद्धाको कमान्डो जीवनशैली अपनाएको थिएँ। बिदा त ती मानिसका लागि थियो जो नरम थिए। सच्चा खेलाडी त सप्ताहन्तमा पनि काम गर्थे। विमानमा लाखौं घण्टा उड्थे र फैलिरहेको भूमण्डलीय माइक्रोसफ्टभित्र लघु साम्राज्य निर्माण गर्थे। गुनासो गर्नेहरूलाई त कम्पनीको भविष्यबारे कुनै परवाह थिएन। तैपनि म जुन मूल्य चुकाउँदै थिएँ त्यसबारे म बढ्दो मात्रामा सजग हुँदै थिएँ। समय र ध्यान दिन नसक्दा आफन्तसितका मेरा सम्बन्धहरू चौपट भएका थिए। अझ अर्को क्रिसमसको पुनर्मिलनलाई मैले बदर गर्दा परिवारका सदस्य दुःख मान्दै फतफताउँथे। म साथीहरूका बिहेबारीको निम्ता सधैँजसो अन्तिम घडीमा बदर गर्नेमा पर्थेँ। साथीहरूले एडभेन्चर ट्रिप जाउँ भनेर कुरा उठाउँदा प्राय सार्नै नसकिने बैठकले मेरो बाटो छेकिरहेको हुन्थ्यो। कम्पनी मेरो भर पर्न सक्थ्यो, तर साथीहरू र परिवार जान सक्दैनथे। मलाई थाइल्यान्ड र सिङ्गापुरको 10 दिने व्यापारिक यात्रापछि सिडनीको डेरामा राति अबेरतिर फर्केको सम्झना छ। टेलिफोनको उत्तर दिने मेसिन पक्का पनि बिग्रियो होला, मैले मनमा नै सोचेँ। यसको बत्ती पिलपिल गरिरहेको छैन। जे होस्, मैले बटन थिचेँ। तपाईँलाई नयाँ खबर आएका छैनन्, यान्त्रिक स्वरले भन्यो। त्यसले पुच्छरमा तपाईँ त हार्नेमा पर्नुभयो भन्ने वाक्य थपेको भए पनि हुन्थ्यो।
सफ्टवेयर उद्योग सालिन्दा दोब्बरको दरले बढिरहेको र हरेक प्रमुख क्षेत्रमा बजारको हिस्सा कब्जा गर्न माइक्रोसफ्टले भिडन्त गरिरहेको अवस्थामा आत्मबलिदानको औचित्य पुष्टि गर्नका लागि दाउहरू उच्च तहका भएझैँ लाग्थ्यो। यस उन्मादलाई कर्पोरेट संस्कृतिले झनै बलवान बनाएको थियो। माइक्रोसफ्टका जन, काममा जोत्ने र वाकपटु दोस्रा कमान्डर स्टिभ बाल्मरसँग अनेकौं भेटघाट गरिसकेपछि मात्र अब पनि बिदा पाए भनेर मैले आफूलाई विश्वस्त तुल्याएँ। बाल्मर सिडनीमा एसियाको हाम्रो कामको समीक्षा गर्दै थिए। चिच्याउँदै र अर्ती दिँदै चलेको बाल्मरको 2 दिने व्यापार समीक्षा बैठक सिद्धिएपछि बेन नामक एक सहकर्मीले स्थानीय एडभेन्चर ट्राभल कम्पनीले दिएको नेपालको पदयात्रा सम्बन्धी स्लाइड सो हेरेर मन चङ्गा पारौँ भनी सुझाए। पत्याउनै नसकिने हिमाली श्रृङ्खलाले मलाई यात्रा गर्न कुदकुद्याए। मेरो विदाको म्याद गुज्रिएको धेरै भएको थियो। प्रस्तुतकर्ताले अन्नपूर्ण सर्किट 3 हप्ता लाग्ने, 200 माइल समेट्ने र हिमालको नजिक पुर्याउने अति उत्तम पदयात्रा भनी चर्चा गरेपछि म मनमा नै समय मिलाउन थालेँ। अर्को बिसौनी नेपालमा। बेनसँग तात्तातो मङ्गोलियाली खाना खाँदै मैले हिमालमा निकै माथि जानुभयो भने तपाईँ बाल्मरले थर्काएको स्वर सुन्न सक्नुहुन्न होला भनी ठट्टा गरेँ। नेपाल फर्केपछि भालेको डाकले मलाई सूर्योदय अघि नै बिउजाइदियो। टाइमेक्स आइरनम्यान भन्ने टेबल घडीमा 6 बज्यो। चिया पिउन पशुपतिलाई भेट्नु अघि म अलिबेर त्यत्तिकै झकाएर पल्टिरहेँ। हिमाली प्रभात ठन्डी थियो। मलाई नर्थ फेस स्लिपिङ ब्याग पिज्जाको चुलो जस्तो लाग्यो। तर आखिरमा नेपाल पुग्दाको उमङ्गले ठन्डीलाई मत्थर पारिदियो। स्लिपिङ ब्यागबाट बाहिर निस्कनु अघि मैले न्यानो थर्मोकोट लगाएँ। नदीको उपत्यकालाई हुस्सुले ढाकेको थियो। लजको ढुङ्गा छापेको चोक सुनसान थियो। 8 वर्षको घरबेटीले बाफाइरहेको दुध चिया टक्राए। कप ट्याप्प समातेर मैले उठाएँ। जिन कार्भरको मेनु हेरेर मैले चिज अमलेट र पाउरोटी मगाएँ। केटो दौडेर चुलामा गयो, जहाँ उसकी आमा दाउराको आगो फुक्दै थिइन्। पशुपतिलाई पर्खँदै मैले अन्नपूर्ण सर्किटको नक्सामा त्यस दिनको बाटो कस्तो रहेछ भनेर हेरेँ। बाहुनडाँडा जाने बाटो मर्स्याङ्दी नदीलाई पछ्याएर जाँदो रहेछ। दह्रो बर्फिलो नदीले भारतीय समतल भूमि र बङ्गालको खाडीतिर जोडले हुत्तिएर जाँदा कुदेका गहिरा खोचहरू भएर हामीले हिँड्नु पर्थ्यो। पहिलो 2 घण्टाको बाटो अलि समतल जस्तो देखिन्थ्यो। त्यसपछि 1 माइलको दूरीभित्र 1300 फिट ठाडो उकालो चढ्नु पर्थ्यो। त्यो चढाइको शिखरमा बाहुनडाँडा पर्थ्यो, जहाँ हामी पशुपतिको विद्यालयमा पस्ने भएका थियौँ।
इत बरसत के हिय मही बरसत।
बाल घरबेटीले छड्किरहेको अमलेटसँगै मेरो बसाइको बिल तेर्स्याए। बिलको रकम थोरै देख्दा मलाई अपराध बोध भयो। मलाई एउटा ओछ्यान, एक बोतल बियर, खाना, नास्ता र गनी नसक्नु कप चिया दिएको थियो। त्यो सबको जम्मा $5। टिप दिनुलाई अपमान मानिन्थ्यो। यो केटो र उसको परिवारलाई अरू के गर्न सकुला भनेर मैले गम खाएँ। हिजो राति लगाएका उनै लुगा लगाएर कतै शून्यबाट फुत्त झरे झैँ पशुपति आइपुगे। उनले आफू बाटो लाग्न तयार भएको बताए। अन्डाहरू सलाक सुलुक निलेर मैले ब्याकप्याक बोकेँ। बिहानी पख सूर्यको प्रकाशसँगै पदयात्रा सुरु हुने कुनै पनि दिन खराब हुन सक्दैन। हामी बडा बडा ढुङ्गा छरपष्ट भएको नदीको किनारै किनारै हिँड्यौँ। भिरालो पाखोमा माथिसम्म खेतका हरिया गरेर समाइएका थिए। घामले बिहानको ठिहिरोलाई लखेट्ने क्रममा नदीको आवाज र दुई जोर खुट्टा कच्ची गोरेटोमा मस्तसँग हिँड्दा आउने आवाज बाहेक त्यहाँ अरू कुनै आवाज थिएन। जगतमा सबै कुरा ठिकठाक भए झैँ लाग्थ्यो। 2 घण्टा समतल भूभागमा हिँडेपछि बाहुनडाँडा पुग्न हामीले नागबेली परेका थुप्रै उकाला चिचोल्नु पर्यो। खुट्टा भतभती पोल्ने पीडा साथ आगामी 2 हप्तासम्म मैले झेल्नुपर्ने थुप्रै चढाइमध्ये त्यो उकालो एक थियो। बाहुनडाँडा गाउँ तल नदीको उपत्यका देखिने उच्च पहाडी पाखोमा अवस्थित थियो। बिहानको तेस्रो चुरोट तान्न लागेका मभन्दा 20 वर्ष जेठा पशुपति अझै मेरा अघिल्तिर थिए। उनी पहाडको थुम्कोमा पुगेर पर्खँदै नपर्खिकन विद्यालयतिर लम्किहाले। टङटङ बजेको घन्टीले विद्यालय सुरु भएको सङ्केत दिँदा गाढा निलो प्यान्ट र हल्का निलो सर्ट लगाएका केटाकेटीहरू हामीलाई उछिन्दै दगुरेर गए। तिनले ब्याकप्याक बोक्ने विदेशीलाई मुस्कानले स्वागत गरे। विद्यालयको एउटा कोठामा 70 जना विद्यार्थी थिए। यसो हेर्दा त्यो कोठा त्यो सङ्ख्याको आधा मात्र अटाउने साइजको थियो। भुइँमा माटो लिपिएको थियो र छानाको जस्ताले चर्काएको त्यो कोठा बिहान अबेरको वसन्तकालीन घाममा बाफिएको थियो। केटाकेटीहरू लामा बेन्चका लहरमा अटेस मटेस थिए। डेस्क नहुँदा तिनले कापी आफ्ना ससाना घुँडामा राखेका थिए। हामीले 8वटै कक्षा हेऱ्यौँ। सबै कक्षा खचाखच थिए। हामी भित्र पस्दा सबै विद्यार्थी हत्तपत्त उठेर पक्का अङ्ग्रेजीमा गुड मर्निङ सर भन्दै कराए। त्यसपछि प्रधानाध्यापकले हामीलाई पुस्तकालयमा लगे।
ढोका बाहिर टाँसिएको सूचनामा सगौरव विद्यालयको पुस्तकालय लेखिएको थियो, तर भित्र कोठा भने रित्तो थियो। भित्ताहरू ढाकेर रहेको एकमात्र चिज थोत्रिएर किनारा खुम्चिएको विश्वको मानचित्र थियो। सोभियत सङ्घ ढलेको 10 वर्षपछि पनि त्यसमा अस्तित्वबाट बिलाइसकेका पूर्व जर्मनी, युगोस्लाभिया र अरू देशका नाम अङ्कित थिए। मैले सकेसम्म नरम लवजमा सोधेँ, यो सुन्दर पुस्तकालय रहेछ। मलाई यो देखाउनु भएकोमा धन्यवाद। मलाई एउटै मात्र प्रश्न सोध्न मन छ, तपाईँहरूका पुस्तक खोइ कहाँ छन्? प्रधानाध्यापक कोठा बाहिर निस्केर कराउन थाले। एकजना शिक्षक पुस्तक राखिएको बाकसको खिया लागेको तालचाको साँचो लिएर देखा परे। प्रधानाध्यापकले यसरी कुरा खुलाए, हामी पुस्तकलाई बहुमूल्य चिज मान्छौँ। यस विद्यालयमा पुस्तक साह्रै थोरै छन्, त्यसकारण शिक्षकहरू विद्यार्थीले पुस्तक नष्ट गरेको देख्न चाहँदैनन्। तालचा लगाएर पुस्तक बाकसमा राख्ने हो भने पुस्तकले कसरी ज्ञान प्रसार गर्न सक्ला? विद्यालयको ज्ञान भण्डारको हविगत देख्दा मेरो हृदय कुडियो। त्यहाँ डेनियल स्टिलको अघिल्लो गातोमा अभोगपूर्ण र अर्धनग्न जोडी भएको रसदार पुस्तक थियो। अम्बर्टो इकोको इटालियाली भाषामा लेखिएको एउटा मोटो उपन्यास थियो। त्यहाँ Lonely Planet Guide to Mongolia थियो अनि फिनेगान वेकको कृति बिना कुन बाल पुस्तकालय पो पुरा हुन्थ्यो र। ब्याकप्याक बोक्ने पदयात्रीले मिल्काएर गएका जस्ता लाग्ने ती पुस्तकहरू शारीरिक र बौद्धिक दुवै दृष्टिले कलिला विद्यार्थीको पहुँचभन्दा बाहिर थिए। विद्यालयमा कति विद्यार्थी भर्ना भएका छन् भनेर सोधपुछ गर्दा मैले 400 जना भएको जानकारी पाएँ। पुस्तक बिना 400 बालबालिका, वस्तुहरू प्रचुर भएको यो संसारमा कसरी यस्तो भएको होला? प्रधानाध्यापकले हत्तपत्त जवाफ दिए, हो त नि, यो ज्यादै ठुलो समस्या हो भनेर तपाईँले पनि महसुस गर्नुभएको कुरा मैले बुझेँ। हामीलाई विद्यार्थीमा पढ्ने बानी विकास गर्न मन छ, तर हामीसँग भएका जम्मा पुस्तक यति नै हुन्। त्यसैले त त्यस्तो बानी विकास गर्न असम्भव भएको हो। मलाई लाग्यो, जुन शिक्षादाताले आफ्नो वाक्यमा पढ्ने बानी विकास भन्ने शब्द प्रयोग गर्छ, ऊ असल शिक्षण सामग्री पाउन लायक छ। त्यसैले मलाई मद्दत गर्न मन लाग्यो, तर मैले मद्दत गर्न यसो हात बढाएँ भने के त्यसलाई उचित व्यवहार मानिएला? प्रधानाध्यापकले यसबारे अल्मलिने लेठोबाट मलाई बचाइदिए। त्यसपछि उनको मुखबाट निक्लेको सर, सके तपाईँ कुनै दिन पुस्तक लिएर आउनुहोला भन्ने वाक्यले मेरो जीवनको बाटो सधैँका लागि फेरिदियो। शिक्षकहरूले पशुपति र मलाई चिया पिउन निम्ता गरे। मैले तपाईँहरूलाई आआफ्ना कक्षा कोठामा जानु पर्ला नि भनेर जोड दिँदै बिन्ती बिसाएँ, तर तिनले झन् धेरै कर गरे। हामीले पुस्तकालयबारे कुराकानी गर्यौँ। शिक्षकहरूले पुस्तक पाए हुन्थ्यो भनी दोहोऱ्याएर अनुरोध गरे। मद्दत गर्न त मन छ, तर म बस्ने सिडनी वा मेरो देश अमेरिकामा म अङ्ग्रेजी पुस्तक मात्र सङ्कलन गर्न सक्छु। के ती उपयोगी होलान्?
इत बरसत के हिय मही बरसत।
8 कक्षामा पढाउने शिक्षकले ती पुस्तक खुसी साथ स्वीकार गरिने कुरा गरे। सरकारी पाठ्यक्रम अनुसार विद्यालयमा कक्षा 1 देखि नेपाली बाहेक अङ्ग्रेजी पनि पढाइन्छ। म सकारसूचक मुन्टो हल्लाएर मुस्कुराउने के थियो, पुस्तक आउने ढोका खुलिहाल्यो। शिक्षकहरूले एकरत्ती सङ्कोच नमानी आफूले चाहना गर्ने पुस्तकको रूपरेखा तयार पारे, जसमा कथाका पुस्तक, जनावरबारे पुस्तक, एबीसी र 1 2 3 का पुस्तक, भूगोल, आधारभूत विज्ञान, रङ आदि थिए। मैले 200 देखि 300 पुस्तकले पुग्ला भनेर सोद्धा शिक्षकहरूले त्यति पुस्तक पाए त विद्यालयको अनुहारै फेरिन्थ्यो भनेर एक स्वरमा जवाफ दिए।
मेहा झर झर बरसत रे, मेहा झर झर बरसत रे।
एकजना शिक्षक शङ्कालु देखिए। तिनले तपाईँ आफ्नो वचनको मान त राख्नुहोला नि भनेर मलाई कबोल गराउन खोजे। यस भेगमा थुप्रै पदयात्री आउँछन्, तीमध्ये धेरै हामीलाई मद्दत गर्ने बाचा गर्छन्, तर ती फर्केर आउँदैनन्। तिनका तर्फबाट फेरि केही पनि सुन्न पाइँदैन। बाहुनडाँडाका शिक्षकहरूलाई आफ्नो बाचा पूरा गरेरै छाडुला भनेर मैले आश्वस्त गराएँ। म बाटो लाग्न खोज्दा अङ्ग्रेजी शिक्षकले मसँग हात मिलाए। सर, पुस्तक लिएर फर्किआउँदा हामी तपाईँलाई दिलैदेखि स्वागत गर्नेछौँ। खुसीले उफ्रिँदा केटाकेटीहरूका टाउका माथि सिलिङमा ठोकिनेछन्। त्यो दिन कस्तो होला? मेरो मनमा भाडाको चौरीको पिठ्यौमा सयौं पुस्तक लादिएको र त्यसको सट्टा मैले न्यानो स्वागत पाएको तस्विर नाच्न थाल्यो। आज बिहानको पदयात्रा सुन्दर भयो। पुस्तक लिएर यो विद्यालयमा आइपुग्दा झन् कति रमाइलो हुँदो। मेरा आमा बाले Clifford the Big Red Dog वा क्युरियस जर्ज बुक किनेर ल्याइदिँदा पटक्कै पछि मलाई कति रमाइलो लाग्थ्यो। अहिले त्यो कुरा मैले सम्झेँ। अनि त्यस्ता चमकदार रङ्गीन पुस्तकहरू पाउँदा यी विद्यार्थीले कस्तो प्रतिक्रिया गर्लान्? चौरीको पिठ्यौमा सयौं पुस्तकहरू लिएर फर्कदाको चित्र मेरो मनमा खेलिरह्यो। तपाईँहरूसँग म बाचा गर्छु, फेरि हाम्रो भेट हुनेछ।
जो हम
मैले पशुपतिलाई गुड बाई भने। उनी अर्को गोरेटो हुँदै अर्को विद्यालयमा जान लागेका थिए। नेपाली शिक्षा पद्धतिको परिचय दिएकोमा मैले उनलाई धन्यवाद दिएँ। म गुड बाई भन्दिनँ, मुस्कुराउँदै उनले भने, म त फेरि भेटौँला पो भन्छु। तपाईँ पुस्तक लिएर यता आउनुभयो भने यहाँ मेरो जिल्लामा 17वटा विद्यालय छन् भन्ने कुराको हिक्का राख्नुहोला। यो चाहिँ राम्रो विद्यालयहरूमध्ये एक हो। अरू विद्यालयको हालत योभन्दा खराब छ। बिन्ती छ, फर्किआउनुहोला, फेरि भेटौँला। यसो भनेर उनले चुरोट सल्काए, हात जोडे, मुन्टो झुकाए अनि फटाफट आफ्नो बाटो लागे। म उल्टोतिरको पहाडमा माथि, झन माथि उक्लँदै गएँ। अपराह्न 4 घण्टाको पदयात्राभरि सम्भावनाहरूको कल्पनामा मेरो मन फनफनी घुमिरह्यो। के म आफ्नो स्थानीय पुस्तकालयलाई पुस्तक दान गर्न लगाउन सकुला? के म यसलाई पुस्तक सङ्कलन गर्ने अभियानमा लगाउन सकुला? के म पुस्तक बचत गर्ने भण्डारहरू पहिल्याएर सयौँ पुस्तक किन्न सकुला? म कति चाँडो नेपाल फर्कन सकुला? म त्यस रात त्यस्तै 50 वर्षकी एक नेपाली महिलाले चलाएको लजमा रोकिएँ। गरुङ्गो ब्याकप्याक बोकेर 8 घण्टा यात्रा गर्दा म लखतरान भए पनि शिक्षकहरूले प्रस्तुत गरेको चुनौतीले मलाई मानसिक ऊर्जा दिएको थियो। मेनुमा भोजनका खुल्दुली जगाउने खालका आइटम थिए। Trevor roast Britain, field of blade steaks, Wiener Schnitzel, Hungarian goulash. के त्यो मेनु कसैले नेपालीबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट जर्मन र जर्मनबाट हङ्गेरियाली भाषामा अनुवाद गरेको होला? नेपाली भोजन सम्बन्धी आफ्नो सीमित जानकारीको उपयोग गर्दै मैले तपाईँ एग फ्राइड राइस तयार पार्न सक्नुहुन्छ भनेर घरबेटीलाई सोधेँ। घरबेटीले तपाईँले स्वादिलो खाना रोज्नुभयो, यो मिठो हुन्छ भनिन्। उनले मैले कतै हङ्गेरियन गुल्स मगाएको हुँ भनेर त्यसो भनेको हुन् कि? चियाको चुस्की लिँदै म उतातिरको टेबलमा बसेकी क्यानाडेली महिलासँग बातचित गर्न थालेँ। उनले तपाईँ किन त्यसरी मक्ख पर्नुभएको हो भनेर सोधिन्। मैले उनलाई विद्यालय र मेरो योजनाबारे आतुरता साथ बताएँ।